नमस्ते साथीहरू, यतिखेर एकदमै बाढी पहिरो जताततै है दुःखको खबरहरू आइरहेको छ सामाजिक सञ्जालतिर, बाढीले बगाइरहेको छ है। हरेक नागरिकहरू आफ्नो ठाउँबाट सचेत रहनु होला, काम नपरी सकभर कोही पनि बाहिर ननिस्किनु होला। अहिले यतिखेर आन्तरिक उड्डयन पनि ठप्प छ, लङ रुटका गाडीहरू पनि त्यति चल्न सकेको छैन। एकादुई मेट्रो रेलहरू चाहिँ चलिरहेको छ र पानी जहाजहरू चाहिँ राम्रैसँग चलिरहेको छ भन्ने कुरा आएको छ। के गर्ने, सरकारै यस्तै छ, मतलब छैन। सरकार यतिखेर कानमा तेल हालेर बसिरहेको छ। बगा त जनताका छोरछोरी बगाखा, उनीहरूका बगा छैन बगाउनु त। उनीहरूले राम्रो ठाउँ घडेरी महँगो घडेरी किनेर चट्ट घर बनाएर बसिहाले। अहिले यतिखेर सरकार कहाँ छ भनेर खोज्नु भयो होला, सायद भ्यू टावर चढेर हेरिरहेछन् कहाँ कहाँ बगाउँछ भनेर। विशेष गरी त हामी पनि सचेत हुनु जरुरी छ आफ्नो ठाउँबाट। हामी पनि अलिकति हेलचक्राइ पनि गर्छौँ कतिपय विषयमा। बाढी आयो भनेर भिडियो बनाउनको लागि पुलमा गएर ए ल यताबाट ऊ यत्रो मुढो बगाएर ल्यायो, उता मान्छे बगायो, ऊ हात मात्रै देखायो, ऊ टाउको मात्रै देखायो, मान्छे लयो भनेर त्यति भिडियो गर्नका लागि पनि जान्छौँ। केही केही उद्धार गर्न जानेहरू पनि छौँ त्यसमा। केही केही भिडियो बनाएर भाइरल हुन्छ भनेर हाल्नलाई जानेहरू चाहिँ सकभर कृपया घरबाट ननिस्किनु होला। बरु घरमै टिकटक बनाउनुहोस्, बस्नुहोस्, लाइभ बस्नुहोस्, एकवटा भिडियो बनाउनुहोस्, हेर्नुहोस् यताउता होइन, खानाहरू बनाउनु, खानु। यस्तो बेला कोही पनि सकभर बाहिर ननिस्किनु होला भन्न चाहन्छु। कतिपय अब बस्तीहरू नै जोखिम ठाउँमा छ। हिजो काठमाडौँ महानगरपालिकाले खोलाका बस्तीहरू उठाउँदै गर्दाखेरि केही केही पार्टीका झोलीहरू छाती थाप्न गए त्यतिखेर। अहिले आएर तिनीहरूकै पार्टीहरूलाई अवस्था छैन, त्यही बस्ती बगाएर लाँदाखेरि अहिले आज आपद विपदलाई भनेर तिनीहरू खट्न पर्ने, तिनीहरूलाई मतलब छैन। विशेष गरी हामी पनि अलिक अटेरीको कारणले पनि दुःख पाइरहेका हुन्छौँ। हामी जनता पनि उस्तै, सरकार पनि उस्तै है, कसलाई कसलाई कता दोष दिनु। हामी हाम्रो ठाउँबाट सक्दा हुने ठाउँमा चाहिँ आफ्नो ज्यान बचाउनको लागि सकभर तिनचोटि सोचेर मात्रै एक कदम अगाडि चाल्नु होला। सबैजनालाई म त्यही विनम्र अनुरोध गर्दछु। सरकारलाई त के भन्नु, अब यस्तै छ, देशै यस्तै छ, संसारै यो नेपाल भन्ने मुलुकै डुब्न लागिसक्यो, काठमाडौँ त के, बाढीले काठमाडौँ डुब्न लागे तापनि राजनीतिले गर्दा देशै डुब्न लागिरहेको छ, अस्तव्यस्त छ। यतै छ, सबै आफ्नै पार्टी बचाउनको लागि मात्रै ध्यान छ, जनता बचाउन भन्दा पनि पार्टी बचाउनुपट्टि सबैजना लागिरहेका छन्। त्यो भएर हामी पनि आफू बाँच्नलाई आफै सचेत रहौँ। इम्पोर्टेन्ट काम नपरी कोही पनि बाहिर ननिस्किनु। सकेसम्म काम आइलागे पनि काम 2 दिन टार्दा हुन्छ भने 2 दिन उता सार्नुहोस्, घरमै बस्नुहोस्। 2 दिन बाहिर ननिस्किँदा सायद भोकमरी नै त कमैले लाग्ला, खासै नलाग्ला भन्छु म। त्यो भएर आफू सचेत रहनु जरुरी छ। विशेष गरी आफ्नो ज्यान बचाउनको लागि आफै पहिला लाग्नुपर्छ, त्यसपछि अरूलाई भन्ने हो। किनभने मेन कुरा आफ्नो ज्यानको माया आफैलाई हुने हो, पहिलो माया भने। हाम्रो माया अरूले गरिदिएर हुँदैन, अरूले भने एकछिनले मुखले गरिदिने माया हो, आफ्नो माया आफै गर्नुपर्छ। त्यो भएर सबै नागरिकहरू एकदम सचेत रहनुहोला, आफ्नो ठाउँमा बस्नुहोला। यस्तो बेला हेलचक्राइ नगर्नुहोला। सानो एउटा भिडियो क्लिपले गर्दाखेरि ज्यान जान सक्छ, त्यसमा पनि ध्यान दिनुहोला सबैजनाले भन्न चाहन्छु। हस्त, धन्यवाद।